आज चाहिँ हामी घरमा वेस्ट भएर बसिरहेको प्लास्टिकहरूको फुल बनाउन जाँदैछौँ है। यसरी तपाईसँग भएको थरी थरी कलरको प्लास्टिकहरूलाई लिन सक्नुहुनेछ। अब हामी फुल बनाउन सुरु गर्छौँ।
आज चाहिँ हामी यो बनाउन सिक्छौँ है। घरमा वेस्ट भएर बसेको प्लास्टिकले घर डेकोरेसनको लागि गमला बनाउन सिक्छौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला अब तपाईँले तरकारी ल्याउनु भएको, फलफुल ल्याउनु भएको, सामानहरू लिएर आउनुभएको प्लास्टिक रेडी गर्नुहोस्। अनि त्यो प्लास्टिकलाई मिलाएर अब सपक्क पार्नुहोस्, सजिलो हुन्छ यो गर्दा भनेर है मैले सिकाएको चाहिँ। अनि दोबार्नुहोस्, यसलाई पनि फोल्ड गरिदिनुहोस् अझै, अनि यो बराबर पार्नुहोस्। एकैचोटि हुन्छ यो चाहिँ, पटक पटक गर्नु पर्दैन, एक एकवटा पार्ट पार्ट छुट्याएर गर्नुभन्दा यसरी सजिलो भनेर। अनि यसलाई काटिदिनुहोस्। त्यो भएपछि यस्तो हुन्छ दुवैतिर। अब तलमाथि यो खाली भयो, साइडमा बाँकी छ। अनि यो साइडबाट पनि काटिदिनुहोस्। साइडबाट काट्नुभयो भने चाहिँ तपाईँले अहिले पछि फेरि फुल बनाउने बेलामा राम्रो सजिलोसँग हुन्छ। यो भयो भने पछि काट्नलाई फेरि बचिबस्छ। यो भएको हुनाले अहिले यो दुवै साइडबाट काटिदिनु भयो अहिले भने सजिलो हुन्छ। पहिला यस्तै गरेर काट्दै जानुहोस् र प्लास्टिकहरूलाई जम्मा पारेर राख्नुहोस् कि सबै काटेर साइजहरू छुट्याएर राखिदिनुहोस्। मैले राखेँ, अब यति प्लास्टिक रेडी गरेको छु। अनि अब सबैभन्दा पहिला यो प्लास्टिक लिनुहोस्, यसलाई फेरि दोबारिदिनुहोस्। सानो बनाउने कि ठुलो भन्ने हुन्छ, यतिकै ठिकै हुन्छ जस्तो लाग्छ। अलि सानो हुन्छ जस्तो लाग्यो भने यत्तिकै लिनुभयो भने चाहिँ एक सरो गरेर। अब हामीले यो काटेर फालेको यो प्लास्टिकहरूको कुर्तालाई जम्मा पार्नुहोस्। सबैभन्दा पहिला एउटा मात्रै होइन, 4-5वटा 8-10वटा कुर्ता जम्मा पारेर त्यो वेस्ट गर्न ठिक पारेको, त्यो वेस्ट हुन्न है, काटेर मिलाउनु भएकोलाई यसलाई एकदम डल्लो बनाइदिनुहोस् ठिक खालको। अनि एउटा अलिक ठुलो भएको प्लास्टिकको उसमा राखेर एउटै डल्लो बनाइदिनुहोस्। अनि यो बिचमा राखिदिनुहोस् अनि यसरी समाउनुहोस्। अब बिस्तारै यहाँ मुनि प्लास्टिक थप्दै जानुहोस्। हामीले एउटा यो यत्तिकै पनि राखेको छौँ देखाउनलाई, अहिले पछि तपाईँलाई काट्दा कस्तो हुन्छ भनेर। अब यसरी बिचमा यसलाई राख्नुहोस्। अनि अब कत्रो बनाउनुहुन्छ साइज हेरेर हजुरले प्लास्टिक थप्दै जानुहोस्, आफूलाई मन लागे जति। मैले 3टा प्लास्टिक राखिसकेँ। जति थप्दै जानुहुन्छ तपाईँ त्यति नै थुङ्गा हुन्छ है, सयपत्री जस्तै हुन्छ। तपाईँले अलिक धेरै राख्नुभयो भने, अलिक थोरै राख्नुभयो भने अब अलिक सानो बन्छ। अब अलिक ठुल्ठुलो प्लास्टिकहरू छ भने त्यसलाई फोल्ड गरेर पनि राख्न सक्नुहुन्छ। अनि यसरी थप्दै जानुहोस्। म यतिमै बाँधेर देखाउँछु हजुरहरूलाई अब कस्तो भयो भनेर। अब यति गर्नु भएपछि चाहिँ यहाँनिर धागो छ भने धागो, सकेसम्म अझ धागोभन्दा दह्रो राम्रो देखिन्छ। यस्तो खालको यो रबर छ भने रबरले बाँधिदिनुहोस् अझ। अनि रबर छैन भने धागोले कसेर बाँध्नु भयो भने पनि हुन्छ है। रबरै चाहिन्छ, अनिवार्य हो रबर भन्ने चाहिँ होइन। अनि त्यसपछि यहाँ समाउनुहोस्। अब तपाईँ कत्रो थुङ्गा बनाउने भन्ने कुरा हो, तपाईँलाई जत्रो मन लाग्छ त्यत्रै बनाउनु भयो हुन्छ। अनि काटिदिनुहोस् फेरि, गाह्रो छैन, एकदम सजिलो छ, एकदम राम्रो हुन्छ यसलाई। तपाईँले अब हेर्नु त यत्तिको भएको छ। अब यो तपाईँलाई चित्त बुझेको छैन भने अझै पनि काटिदिन सक्नुहुन्छ। अनि अझै प्लास्टिक पनि थपेर बनाउन सक्नुहुन्छ है, अझै मोटो ठुल्ठुलो थुङ्गा। अब म तपाईँहरूलाई कसरी बनाउने भन्ने देखाइहालेँ। अब म एकैचोटि धेरैवटा प्लास्टिकको बनाएर देखाउँछु एउटा थुङ्गा कस्तो देखिन्छ भनेर। अनि यसरी मिलाइदिनु हुँदा हुन्छ। मसँग सानो कैँची आज कता परेछ भेट्दै भेटिनँ, त्यही भएर यो कपडा काट्ने कैँचीले गरेको छु। सकेसम्म यो नयाँ नयाँ कपडा काट्ने कैँची चाहिँ युज गरेर यसको सत्यानाश चाहिँ नगर्नु है। मैले अलिक धेरै प्लास्टिक राखेर यस्तो गरेँ, यस्तो भएको छ। तपाईँलाई जति इच्छा लाग्छ त्यति राख्नुभयो हुन्छ, एउटा दुइटा भन्दा अलिक धेरै राख्नुभयो भने बेटर भन्ने हो। सानोको अझ मलाई त अहिले आएर फेरि सानै मन पर्छ, ठुलो थुङ्गोभन्दा। यस्तो बनाएको छु।
यसै गरी घर बस्दा फुर्सद भएको बेलामा घरमा यत्तिकै वेस्ट भइरहेका प्लास्टिकहरूबाट डेकोरेसन गर्नका लागि बनाउन सकिन्छ।